अहिले मान्छे सामाजिक जीवनभन्दा टाढिँदैछ, बिग्रिँदैछ, आदर संस्कारका कुराहरू टाढिँदैछन्, एक अर्कालाई स्वागत गर्ने कुरा छँदै छैन।
अगाडि दामी ठोकेको थियो यार, कहाँ गयो?
यो प्रतिकूल समयमा पनि आजको समयमा यो कार्यक्रमलाई आर्थिक व्यवस्थापनदेखि लिएर प्राविधिक व्यवस्थापनदेखि लिएर भौतिक व्यवस्थापनसम्म गरेर आज यो होटलमा हामीलाई स्वागत गर्नुहुने थर्ड सेमिस्टरका सम्पूर्ण दाजु दिदीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु।
कस्तो बिग्रिदियो यार यिनको यार।
मध्यपश्चिमाञ्चल विश्वविद्यालय निर्माण 2067 सालमा स्थापना भएको विश्वविद्यालय हो।
दिपुले आज देला जस्तो छैन, दिपुले केही देला जस्तो छैन।
बहुमुखी क्याम्पसबाट 2067 सालमा मध्यपश्चिमाञ्चल विश्वविद्यालय बनाउनको निम्ति then दिनुहुने यो क्षेत्रका राजनीतिक दलहरूदेखि लिएर सरकारलाई सम्पूर्ण व्यक्तित्वहरूप्रति म हार्दिक सम्मान तथा आभार व्यक्त गर्दछु।
अगाडि दामी दिएको थियो यार, त्यो
तर अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालय अहिलेका राजनीतिक दलहरूले आफ्ना कार्यकर्ताहरू भरुवा गर्ने केन्द्र रङ्गमञ्च जस्तो बनाइदिँदा मलाई दुःख लागेको छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयको शिक्षा र शिक्षण प्रणाली परिवर्तन हुनु जरुरी छ। अहिले 9 वर्ष भयो, 10 वर्ष हुँदैछ र पाठ्यक्रम परिवर्तन भएर अवश्य पनि मध्यपश्चिमाञ्चल विश्वविद्यालयदेखि लिएर यो देशको शिक्षा परिवर्तन हुनु जरुरी छ। यो शिक्षाले सैद्धान्तिक शिक्षालाई जोड दिइरहेको छ, व्यावहारिक शिक्षा हुन सकेको छैन। यो शिक्षाले जन्माउन सक्यो भने अर्पण शर्मा जस्ता व्यक्ति जन्माउन सक्छ रट्न सक्ने, तर यी अर्पण शर्मा पनि त शैक्षिक माफिया बन्नु पुग्यो। यस्तो किसिमको शिक्षालाई, त्यस्तो किसिमको सैद्धान्तिक बाटो भएको शिक्षालाई परिवर्तन गर्नु जरुरी छ। अहिलेको समयमा मध्यपश्चिमाञ्चल विश्वविद्यालय आज हामी पहिलो सेमिस्टरका विद्यार्थीहरू यहाँ पढ्दैछौँ। कुनै कसै कसैले बनायो होला, तर बढी जसो विद्यार्थीहरूले पहिलो सुरुमा नै मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई पहिलो ऱ्याङ्किङमा राखेर म मध्यपश्चिमाञ्चल विश्वविद्यालय पढ्छु भनेर भन्नु भएन होला। सायद प्लस टू साइन्स पढ्दा डाक्टर बन्छु, इन्जिनियर बन्छु, पाइलट बन्छु, या त यो समाजले मानेर बन्ने व्यक्ति बन्छु भनेर तपाईँको अभिभावकले सपना देखाउनु भयो होला। त्यो सपनालाई तपाईँले देख्न थाल्नुभयो होला, तपाईँका अग्रज व्यक्तित्वहरूले त्यो सपनालाई निर्देशन गरे होला। तर काहीँ कतै ठेस लाग्दा पनि, काहीँ कतै समयले साथ नदिँदा पनि हामी आज मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा पढ्न आइरहेका छौँ। र त्योभन्दा पनि मध्यपश्चिमाञ्चल विश्वविद्यालय विज्ञान तथा प्रविधि संकाय अन्तर्गत बीएससी सिएसआइटी, बीएससी फिजिक्स तथा बीएससी बायो पढेर आफ्नो भविष्यलाई सुनौलो देख्ने सपना साकार गर्न खोज्ने पहिलो रेङ्किङमा मध्यपश्चिमाञ्चल विश्वविद्यालय राख्ने हाम्रा विद्यार्थीहरूप्रति भने यो दिपुको सलाम छ। मध्यपश्चिमाञ्चल विश्वविद्यालयलाई सुधार गर्नको निम्ति हामी भन्छौँ राजनीतिक दलहरूले बिगारेको विश्वविद्यालय, हामी भन्छौँ राजनीतिक नेताहरूले बनाएको विश्वविद्यालय। आज मैले यही मञ्चमा यस्ता कुराहरू गर्दा तपाईँ पनि राजनीति गर्ने व्यक्ति भनेर सम्झनु होला। तर विद्यार्थी राजनीति भनेको पार्टीगत राजनीति र नेता बन्ने राजनीति होइन। त्यो राजनीति भनेको कुनै पनि क्षेत्रको परिवर्तन, विश्वविद्यालयको परिवर्तन, शिक्षाको परिवर्तनको निम्ति गर्ने नै हो। आदरणीय सम्पूर्ण साथीहरू, आजको समयमा यो समय भनेको दलालीहरूको, यो समय भनेको पुँजीपतिहरूको हो। यो समयलाई हामीलाई पनि त्यो पुँजीपति सञ्जालहरूमा हामीलाई बाँडिरहेको छ। हाम्रो शिक्षा परिवर्तन हुनु जरुरी छ। अबको शिक्षालाई विज्ञान तथा प्रविधि र सिएसआइटी क्षेत्रमा, यो क्षेत्रमा धेरै प्रगति र उन्नति गर्नु छ। यो क्षेत्रमा प्रगति र उन्नति गर्नको निम्ति कर्णाली प्रदेश स्तरीय प्रयोगशालाहरू, त्यस्तै किसिमको रिसर्च गर्ने क्षेत्रहरू बनाउनु छ।
दिपुले लामो दियो यार दोस्त, दिपुले लामो।
कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयदेखि लिएर केन्द्रको शिक्षा मन्त्रालयदेखि लिएर मध्यपश्चिमाञ्चल विश्वविद्यालयको सरकारवाला र यो क्षेत्रमा विज्ञान र प्रविधिको क्षेत्रमा काम गर्ने आइएनजिओ एनजिओहरूसँग सहकार्य गरेर यो क्षेत्रमा एउटा प्रयोगशालाहरू निर्माण गर्नु जरुरी छ। हामीले विज्ञान पढ्छौँ, प्रविधि पढ्छौँ, विज्ञान रट्नको लागि होइन। हामीले पढेको विज्ञान र प्रविधि ल्याङ्ग्वेज पढिरहेका छौँ। अहिलेसम्म साथीहरू तपाईँले विज्ञान र प्रविधि पढ्नु भएको छैन, म ठोकुवा गर्छु। किनकि हामीले विज्ञान र प्रविधि भएको भए हामी प्रोडक्ट गर्नुपर्ने हो, क्रिएसन गर्नुपर्ने हो। आजसम्म हामीले प्रोडक्ट उत्पादन, हाम्रा स्रोतहरू विश्वव्यापीकरण हुनुपर्ने हो, अथवा विश्वव्यापीकरण नभए पनि हाम्रो स्रोतहरू, हामीले उत्पादन गरेका स्रोतहरू यो कर्णालीमा त हुनुपर्ने हो। खै त देखिएको छ? छैन। हो, यो शिक्षालाई अबको परिवर्तन गर्नको निम्ति विश्वविद्यालय, मध्यपश्चिमाञ्चल विश्वविद्यालयको हालत मात्र होइन, यो देशकै शिक्षाको हालत दर्दनाक छ। यो शिक्षालाई परिवर्तन गर्नको निम्ति मध्यपश्चिमाञ्चल विश्वविद्यालयको नेतृत्वलाई अगाडि बढाउनको निम्ति अब छिट्टै मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा उपकुलपति चाहिरहेको छ। विश्वविद्यालयलाई सही बाटोतर्फ अगाडि बढाउनको निम्ति सरकारले 3जना व्यक्ति, पार्टीले 3जना, नेपाल कम्युनिस्ट पार्टीले 3जना व्यक्तिहरूको र सरकारसँग सहकार्य गरेर 3जना व्यक्तिहरूको नाम लिस्ट पुगेको छ। तर त्यो जनार्दनको व्यक्ति या केपीको व्यक्ति भनेर होइन, यो व्यक्ति यस्तो हुनुपर्छ कि विश्वविद्यालयलाई सही बाटोतर्फ अगाडि बढाउन सक्न विद्यार्थीदेखि उपप्राध्यापकदेखि लिएर सम्पूर्ण सरकारहरूको विचारहरूलाई मनन गरेर विश्वविद्यालयलाई सही गन्तव्यतर्फ लग्न सक्ने सक्षम योग्य यो क्षेत्रको व्यक्ति जन्मिनु जरुरी छ र त्यो व्यक्ति उपकुलपति हुनु जरुरी छ। छिटै पनि सरकारलाई म यहाँबाट ध्यान आकर्षण गर्न चाहन्छु, छिटै पनि विश्वविद्यालयको उपकुलपति नियुक्ति हुनु जरुरी छ। यो विश्वविद्यालय मौरीको घारमा रानी मौरीविहीन जस्तो छ। त्यसकारण हामी छिटै सरकारले यो विश्वविद्यालयको उपविद्यालय मैले यहाँ बोल्दा तपाईँहरू धन्यवाद मन्तव्य दिन आएको हो कि भाषणको कुरा गर्न आएको हो कि या त राजनीतिक कुरा गर्न आएको हो कि भनेर ठान्नु होला।
भयो यार दिपु, हात थाकिसक्यो यार।
यो सबैको समस्या। मैले यहाँ कुनै कुरा गरिरहँदा राजनीतिप्रति तपाईँहरूको घृणा जाग्न सक्छ। सबैभन्दा राजनीति घृणा जाग्ने चिज होइन, तर घृणा जाग्ने चिज हामीले बनाइदिएका हौँ। किनकि हामी नबुझेर राजनीति गर्छौँ, नबुझ्ने र गर्ने राजनीतिलाई हामीले स्वागत गर्छौँ, मान्छौँ, तर त्यो गर्नुहुन्न। जब हामी राजनीति बुझ्दैनौँ, हामी घृणा गरिरहेछौँ। जब राजनीति बुझ्छौँ, हामी सबै राजनीति गर्न थाल्छौँ। यहीँनिर बिग्रेको राजनीति सबैले बुझ्ने हो, राजनीति एउटाले गर्ने। त्यसैले यो देश बर्बादीकरणको बाटोतर्फ जानु, किनकि राजनीतिले शिक्षा मात्र परिवर्तन गर्दैन साथीहरू, यो देशलाई नै परिवर्तन गर्छ। त्यस्तो नेतृत्वको खाँचो छ यो देशमा, त्यस्तो व्यक्तित्वको खाँचो छ र यही शिक्षाले जन्माउनु पर्छ। तर के यो शिक्षाले जन्माउन सक्छ? हामी मेरो अभिभावकले भन्नुहुन्छ म पढ्दैछु, अब मेरो अभिभावकले यो ब्याचलर गरिसकेपछि अथवा ब्याचलर गर्दै कमाउनु पर्छ, पुँजी कमाउनु पर्छ भन्छ। राजनीति गर्नुहुन्न या राजनीति पैसाको लागि गरिन्छ? गरिँदैन। यहाँ हामीले राजनीति गर्ने भनेको हाम्रो विद्यार्थी आन्दोलन, विश्वविद्यालयतर्फ म केन्द्रित हुँदा विश्वविद्यालयको विद्यार्थी आन्दोलन, विश्वविद्यालयको विद्यार्थी सङ्गठनहरू शिक्षातर्फ केन्द्रित नभएर स्वयं केन्द्रित र स्वयंहरू ठेकापट्टा र दलाली केन्द्रित हुँदा विश्वविद्यालय बिग्रेको। विश्वविद्यालयका उपकुलपतिदेखि लिएर प्रशासनको प्राध्यापकहरू, यो क्षेत्रका व्यक्तित्वहरू आफ्ना सन्तानहरूलाई जागिर दिनको निम्ति र आफ्ना आफन्तहरूलाई जागिर दिनको निम्ति रङ्गमञ्च जस्तो विश्वविद्यालय बनाइदिँदा हामीलाई दुःख लागेको छ। अब विश्वविद्यालय सुधारको निम्ति हामी सम्पूर्ण व्यक्तिहरूले सही नेतृत्व, सही व्यक्तित्वहरूको छनौट गर्नु जरुरी छ। हामीले साथ दिने व्यक्तित्वहरू भनेको सही व्यक्तित्व हुनुपर्नेछ।
यति नै गरौँ यार पाण्डे, सबजना हेर न पछाडि कोही छैन यार।
राजनीति जहिले पनि देशको परिवर्तन, विकास र उन्नति र परिवर्तनको निम्ति गरिन्छ र त्यो क्रान्ति मचाउने कुनै पनि राजनीतिक दलले नगरेर, कुनै पनि व्यक्तित्वले नगरेर हामी विद्यार्थीले गर्न सक्छौँ। क्रान्तिले परिवर्तन दिन्छ, परिवर्तनले विकास दिन्छ, विकासले समृद्धिको बाटोतर्फ अगाडि बढ्न सकिन्छ। त्यसकारण साथीहरू, अबको शिक्षालाई हाम्रो सामाजिक जीवनसँग पनि अगाडि बढ्ने किसिमको बनाउनुपर्छ। हाम्रो विश्वविद्यालयको शिक्षा सैद्धान्तिक किसिमको छ। अहिलेसम्म पनि पाठ्यक्रम छ, पाठ्यक्रम अनुसार पुस्तक पनि बन्न सकेको छैन, फोटोकपीमा चलेको छ। साइन्समा त त्यस्तो नहोला, तर अन्य फ्याकल्टीको कुरा हेर्दा सबै फोटोकपीमा चलेको छ। विश्वविद्यालय हो विश्वमा प्रतिस्पर्धा गर्न सक्ने दक्ष जनशक्ति निर्माण गर्नु छ, तर त्यो हुन सकेको छैन। हामी क्यू सर पनि ऱ्याङ्किङमा पढ्न सकेका छैनौँ। कसले बिगारेको हो त विश्वविद्यालय? ती दलाली बन्ने, ती चाकरी गर्ने, ती गुन्डागिरी गर्ने नेताले, विद्यार्थी नेताले, यो क्षेत्रका आफ्ना सन्तानहरूलाई जागिर दिने नेताहरूले, के उपप्राध्यापकहरूले आफ्नो विश्वविद्यालयलाई टाइम नदिएर, समय नदिएर, कुनै पनि इन्स्टिच्युट र निजी विद्यालयलाई समय दिएर प्रचार प्रसार गरेर यो विश्वविद्यालयलाई टाइम नदिएर के उनीहरूले बिगारेको विश्वविद्यालय हो? हामीले चिन्तित गर्नुपर्ने विषय छ। म भन्छु कतिपय यहाँ त विश्वविद्यालय मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा त्यस्तो समस्या छैन। यहाँ त इन्स्टिच्युट र निजी विद्यालयका सेयर होल्डरहरू हाम्रो उपप्राध्यापक र प्राध्यापकहरू हुनुहुन्छ, तर पनि टियुमा बस्नेहरू त टियुमा पढाउने अथवा काठमाडौँमा उपत्यकाभित्र पढाउनेहरू त सबै कन्सल्टेन्सीका दलालीहरू, शैक्षिक माफियाहरू छन्। किनकि उनीहरूले हरेक कन्सल्टेन्सीसँग आफ्नो विश्वविद्यालय अथवा क्याम्पसहरूको ती कुराहरूलाई क्याम्पसभित्र राजनीति हुन्छ या त अन्यथा कुराहरू जोड्दै विद्यार्थीहरूलाई बाहिर केन्द्रित बनाएर चिप्लो चिप्लो कुराले केन्द्रित बनाएर बाहिर पठाउने काम गर्छ। यस्तो किसिमको शिक्षाको अवस्था छ। देश आफूले बिगारेको अनि देशको बारेमा बिग्रिएको छ, भत्किएको छ भन्ने बाहिर पठाउने परिस्थिति छ। यहाँ पनि थाहा छ, हाम्रो विश्वविद्यालय र क्याम्पसहरू बनेका देशका सबै बेरोजगार उत्पादन गर्ने कारखाना भइसकेका छन्। हाम्रो उपप्राध्यापक र प्राध्यापकहरू हामी बेरोजगारको समस्या बढ्दै गइरहेको छ। कसरी भन्दा हाम्रो उपप्राध्यापक प्राध्यापकहरू अथवा अन्य कुनै सरकारी क्षेत्रमा काम गर्ने कर्मचारीहरू, तिनीहरू बनेका, त्यो कर्मचारीहरू बनेका, उनले सरकारी क्षेत्रमा पनि काम गर्ने, निजी क्षेत्रमा पनि काम गर्ने, दुवै क्षेत्रमा ओपिडी दिँदा कसरी हामीले रोजगार पाउँछौँ? म शिक्षक हुन बन्ने योग्य हुँदाहुँदै गलत व्यक्तिलाई त्यो शिक्षक बनाइदिएपछि म बेरोजगार भइन। अथवा एउटा उपप्राध्यापकले मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा पढाउँछु भने इगर ब्रिजमा गएर पनि पढाइदिन्छु भने त्यो इगर ब्रिजमा पढाउने योग्य बिएससी गरेको विद्यार्थी बेरोजगार भएन, बेरोजगार जन्मिएको छ। हामीसँग क्षेत्र कम, क्षेत्र धेरै छन्, अवसर कम छ। अवसर भएको तापनि त्यसको प्रयोग सिस्टमेटिक हुन सकेको छैन।
पाण्डे दिपुले देखायो यार पाण्डे।
हामीले यो कुराहरूलाई जोड गर्दा तपाईँहरू हामी देशप्रति चिन्तित हुनुपर्नेछ। हामी व्यक्तिगत चिन्ता पहिला गर्छौँ, हामी समाज राष्ट्रको चिन्तन पहिला गर्नु सक्नुपर्छ, समाजको चिन्तन पहिला, त्यसपछि दोस्रोमा गर्नु सक्नुपर्छ र व्यक्तिको चिन्तन गर्नु सक्नुपर्छ। तब पो तपाईँ सामाजिक जीवनसँग घुलमिल भएर आफू सबै सफल र योग्य भएको देख्न सक्नुहुनेछ।
जे जस्तो भए तापनि मैले यो बिचमा विश्वविद्यालयका कुराहरू भुलेँ र यस्तो उमङ्गका साथ, उत्सवका साथ आज हामीलाई यो होटलमा लिएर कार्यक्रम गर्नुभयो। मैले पहिले नै भनेको थिएँ, मध्यपश्चिमाञ्चल विश्वविद्यालयको प्राङ्गणभित्र यो कार्यक्रम हुनुपर्छ। सबै विद्यार्थीहरू आउने थियो होला, तर त्यो हुन सकेन। जे जस्तो भए तापनि हामीलाई उमङ्गका साथ, उत्सवका साथ यो कार्यक्रमलाई यो होटलमा गरेर हामीलाई खुसी बनाइदिनु भयो, स्वागत गर्नुभयो। त्यसको लागि थर्ड सेमिस्टरका सम्पूर्ण विद्यार्थी साथीहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्छु। साथै म यो मञ्चबाट उज्यालो हुन चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
आफ्नो मिठो मन्तव्यको लागि, धन्यवाद मन्तव्यको लागि भाइ दिपेन्द्र बि.सी दिपुलाई। अबको पालोमा तपाईँहरू समक्ष नृत्य राख्ने।